नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सीपी गजुरेल, उहाँ अध्यक्ष हुनुहुन्छ देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका, त्यस्तै नेकपा क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य पनि हुनुहुन्छ। उहाँलाई गौरवको नामले पनि चिनिन्छ। उहाँसँग आज म समग्रमा नेपालको पछिल्लो देखिएको राजनीतिक दृश्य, नेपाली जनले लामो समयदेखि बडा उतार चढाव बेहोरेका छन्, अनेकौं खाले परिवर्तनका सपनाहरू सजाइए नेपाली जनताका माझमा। त्यो परिवर्तन यसकारण जरुरी छ भनियो नेतृत्व पङ्क्तिका, चाहे त्यो काङ्ग्रेस होस्, पछिल्लो समयमा फेरि पञ्चहरूले एक खाले कुरा गरे, अनि फेरि कम्युनिस्ट आफूलाई कम्युनिस्टको रूपमा स्थापित नेपाली समाजमा उनीहरूले पनि अर्को खाले परिवर्तनको कुरा गरे। अर्थात् त्यो दिन दुखी गरिब नेपाली जनताको जीवन स्तरमा आमूल परिवर्तन ल्याउने अनि बृहत्तर राष्ट्रिय हितमा आफूहरू समाहित भएको, त्यसको नेतृत्व गर्नका लागि योग्य रहेको यस्तो दाबी बारम्बार राजनीतिक नेतृत्व पङ्क्तिका मानिसहरूले गरे। फलत यति धेरै परिवर्तनहरू छोटो समयमा नेपाली जनले देख्न पर्ने स्थितिमा नेपाल प्रवेश गर्यो। 7 सालको एक खालको परिवर्तन रह्यो, 17 सालमा अर्को खालको अवस्था पैदा भयो, 36 सालको जनमत सङ्ग्रह, 46 सालमा अर्को खालको एउटा परिवर्तन, 62-63मा अर्को खाले परिवर्तन, र यहाँसम्म आइपुग्दा संविधान सभा मार्फत संविधान पनि जारी भइसकेको अवस्था, स्थानीय प्रदेश र केन्द्रको सरकार पनि बनेको, जनप्रतिनिधिहरू चयन भएको, स्थानीय सत्ता निर्माण, स्थानीय सरकार बनेको झन्डै झन्डै 2 वर्ष पुगिसकेको, अनि सिंहदरबारको सरकार बनेको 14 महिना पार गरेको यो दृश्य छ। तर नेपाली जनको जीवनमा कुनै परिवर्तन आएको आवाज नेपाली जनताले पाउन सकेका छैनन्। नेताहरूको भाषण बडा मिठा मिठा बारम्बार सुन्ने गरिन्छ, नतिजा त्यति राम्रो देखिँदैन, निराशा नेपाली जनमा निरन्तर छ। सीपी गजुरेल लामो समयदेखि एउटा के प्रयत्नमा हुनुहुन्छ भने देशमा पुँजीवाद, पुँजीवादपछि समाजवाद, समाजवाद हुँदै देश साम्यवादमा प्रवेश गर्न सक्छ है, यो विश्वासमा उहाँहरू हुनुहुन्छ। उहाँ लगायत मोहन वैद्यजीहरू यो प्रयत्न निरन्तर गरिरहनु भएको छ। उहाँसँग आज म समग्रमा नेपालको राजनीतिक दृश्यलाई केन्द्रमा राखेर कतिपय विश्लेषणात्मक, कतिपय सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको छवि कस्तो छ भने तपाईँलाई धेरै आक्षेप लाउने ठाउँ छैन, तपाईँले महत्त्वपूर्ण त्यो राजकाजको, राजपाटको जिम्मेवारी पनि प्राप्त गर्नुभएको छैन। तर नेपाली जनलाई चाहिँ के लाग्न थाल्यो भने नेपाल भूमिभित्र जति पनि राजनीति गर्छन् मानिसहरू, यी नपाउँदाका मात्रै इमान्दार रहेछन्। विभिन्न घटनाबाट त्यस्तो नेपाली जनताका माझमा त्यस्तो सन्देश प्रवाह भएको छ। तपाईँ अझै पनि प्रयत्न गर्दै हुनुहुन्छ, मैले पृष्ठभूमिमा पनि बताएँ, अनि तपाईँ अध्यक्ष हुनुहुन्छ देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल। यो नेपालको सन्दर्भको कुरा गर्दा नेपालमा कम्युनिस्टहरूको सरकार छ, मान्छेले, सामान्य मान्छेले बुझ्ने भाषा यही हो। अब तपाईँ फेरि पनि प्रयत्न गर्दै हुनुहुन्छ कि समाजवाद हुँदै साम्यवादमा प्रवेश गर्ने कुरा गर्दै हुनुहुन्छ। अब यो सरकार असफल भयो भने कम्युनिस्टहरू एउटै भड्खालोमा पर्ने अवस्था सिर्जना हुन सक्छ है भन्ने दृष्टिकोण राख्छन्। तपाईँले नै मानेको एक समयको नेता पुष्पकमल दाहाल प्रचण्डजी अब यो परिवर्तनको कुराको राजनीतिक परिवर्तन तुक छैन, बन्दुक गोला बारुद यस्तोबाट पनि काहीँ परिवर्तन सम्भव बकवास हो, यस्तो दृष्टिकोण राख्नुहुन्छ। नेपाली जनताले कसरी पत्याउने बताइदिनुहोस् त, कसरी बुझ्लान् यो अहिलेको दृश्यलाई तपाईँ कसरी हेरिरहनु भएको छ कृपया।
ठिक छ, यहाँले चाहिँ अहिले नेपाली जनताको मनोविज्ञानको अध्ययन गरेरै यो कुराहरू राख्नुभयो जस्तो मलाई लागेको छ। र अहिले नेपालमा विचित्रको स्थिति छ। बाहिरबाट भन्दाखेरि चाहिँ यो कम्युनिस्टहरूको सरकार भनिन्छ, अब र त्यो कम्युनिस्टहरूको सरकार पनि दुई तिहाई बहुमतको। अब अहिलेको दुनियाँमा जहाँ कि कम्युनिस्ट आन्दोलन चाहिँ अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि चाहिँ त्यो रक्षात्मक अवस्थामा छ।
त्यस्तो अवस्थामा पुगेको बेलामा यहाँको चाहिँ एउटा नेकपा नाम गरेको पार्टी चाहिँ 2/3 बहुमतमा कसरी आयो त? यो एउटा विचित्रको प्रश्न कुरा हो नि त। यसैमा चाहिँ म के जोड्न चाहन्छु भने त्यो यस कारणले आयो कि त्यो चाहिँ सामन्त दलाल नोकरशाही पुँजीपति वर्ग र सामन्त वर्गले नयाँ प्रतिनिधि खोजे, पुराना प्रतिनिधिहरू चाहिँ अब पत्यारिला भएनन्, ती जनताको नजरमा चाहिँ ती अलिकति नाङ्गिए होइन। जस्तो राजतन्त्र, पञ्चायत व्यवस्था, त्यहाँबाट गएर चाहिँ नेपाली कङ्ग्रेस, यी चाहिँ अलि नाङ्गिँदै गइसकेपछि उनीहरूले नयाँ प्रतिनिधि खोजे र त्यो नयाँ प्रतिनिधिलाई उनले तिमीहरूले चाहिँ जुन साइनबोर्ड राखे पनि राख अनि हाम्रो वर्गको काम गर भनेर उनलाई जिम्मा दिएका छन्।
के प्रयोजनका लागि त्यो नयाँ प्रतिनिधि चयन गरे,
नयाँ प्रयोजन के प्रयोजनको लागि भने जब त्यस्तो हुने गर्छ सत्तामा कुनै पार्टी चाहिँ बदनाम भयो भने आम जनता त्यसको विरुद्धमा भयो भने के हुन्छ भने त्यो वर्गले आफ्नो हितको रक्षा गर्न सक्दैन, त्यसबाट ऊ आफैले बदल्छ। हामीले धेरैचोटि हेऱ्यौँ भने अफगानिस्तानमा चाहिँ रुसले चाहिँ रुस एउटा सामाजिक साम्राज्यवादको भूमिका त्यसले खेलिरहँदा आफैले सत्ता परिवर्तन गरिदिइरहन्थ्यो रुसले, कहिले एउटालाई राष्ट्रपति ल्याउँथ्यो कहिले अर्कोलाई। त्यो चाहिँ किनभने एउटा बदनाम भइसकेपछि एउटा बदनाम शासक अथवा बदनाम शासक पार्टी त्यो चाहिँ बदनाम भइसकेपछि त्योभन्दा कम बदनाम जनतालाई अलिकति भ्रम दिन सक्ने भयो भने उनीहरूको शासन अलिकति त्यो दिगो हुन्छ र नयाँ नयाँ चाहिँ शासकहरूलाई, नयाँ खालका त्यस्ता शासक पार्टीहरूलाई उनीहरूले खोजिरहन्छन्, आवश्यकता अनुसार तिनीहरूले बनाइ पनि दिन्छन् त्यस्ता पार्टीहरू। र अहिलेको जुन नेकपा हो त्यो त्यस्तै खालको चाहिँ पार्टी हो, दलाल नोकरशाही पुँजीपति वर्ग र सामन्त वर्गको प्रतिनिधि, नयाँ प्रतिनिधि जसले कम्युनिजमको कुरा गर्छ, जसले समाजवादका कुरा गर्छ, उस्तै पऱ्यो भने साम्यवादका कुरा पनि गरिदिइहाल्छ अनि आफ्नो ऐतिहासिक पृष्ठभूमि जोड्छ। कुनै समयमा उनीहरू कम्युनिस्ट आन्दोलनमा थिए, म यति वर्ष जेल परेको हुँ भनेर त्यहाँ त्यो फुँदा जोडे जस्तो गरी त्यो पनि जोड्छन् उनीहरूले। मेरो टाउकामा पनि इनाम घोषणा गरिएको थियो भन्न पनि केहीले बेर लाउँदैनन्, तर त्यो जम्मै इतिहासका कुरा भइसकेका छन् र उनीहरूले आफूलाई पूर्ण रूपले रूपान्तरण भएका छन्। उनीहरूले त्यो वर्ग छाडिसकेका छन्, उनले त्यो विचार छाडिसकेका छन्, त्यो दर्शन छाडिसकेका छन्, सबै कुरा छाडिसकेपछि अब उन त्यो हिङ बाँधेको टालो पनि बाँकी छैन। तर उनीहरूले जनतालाई भ्रम पार्नको निम्ति फेरि, किनभने जनता चाहिँ अहिले पनि फेरि कम्युनिस्टहरूको पक्षमा छन्, धेरै जनताहरू परिवर्तनको पक्षमा छन्, त्यसकारण ती जनतालाई भ्रमित पार्नको निम्ति यिनीहरू चाहिँ अगाडि आएका छन्। अहिलेको ठिक स्थिति यही हो। त्यसो हुनाले अब यो स्थितिमा परिवर्तन हुनु पर्यो। नाम
कसरी सम्भव छ बताइदिनुहोस् त। मैले जुन एउटा कतिपय विषयहरू अहिले देखिएको पक्षहरूलाई उजागर गर्ने प्रयत्न गरेँ, मान्छेले हँसिया र हथौडा भएको त्यो त्यही पार्टीलाई नै मत जाहेर गरेका छन्। 14 महिना लगभग यो सरकारले निरन्तरता दिइसक्यो, बाँकी अझै 4 वर्ष बाँकी छ भन्नुहोस्। अनि स्थानीय सरकार पनि उनीहरूकै छ, त जनताको जुन जीवनस्तर छ यसमा सुधार आएन भने तपाईँले जुन कुरा भनिरहनु भएको छ, तपाईँले हिजोका दिनमा मानेको तपाईँको नेता पुष्पकमल दाहाल प्रचण्डजी नै हुनुहुन्छ, अनि अरू अरू तपाईँका मित्रजनहरू पनि त्यहाँ मन्त्रीहरू हुनुहुन्छ। अस्तिसम्म रामबहादुर थापा र तपाईँको सहयात्रा यस्तो राम्रै चलेको, त्यहीँ देवगुरुङ पनि हुनुहुन्थ्यो, पम्फा भूषाल हुनुहुन्थ्यो, तपाईँहरूसँग बिचको सहयात्रा त्यस्तो मान्छेले कसरी पत्याउने बताइदिनुहोस् न। किनभने त्यो अनुभवले, अभ्यासले, त्यो देखेको कर्मले मानिसले पत्याउने हो नि, मुखले भनेर त पत्याउँदैनन्। अनि तपाईँहरू कसरी स्थापित हुनुहुन्छ र यो कल्पना गरिरहनु भएको छ?
ठिक हो। अब उनीहरू हाम्रा एक समयका प्रचण्ड हाम्रो पार्टीका नेता पनि हुन् होइन, र अरू सहयात्रीहरू पनि अहिले त्यहाँ प्रमुख पदहरूमा सरकारको पदमा चाहिँ बसिरहेका छन् र उनीहरू यो पनि भन्दैछन् कि यो संविधान, यो कानुन, यो व्यवस्थाको कसैले विरोध गर्न पाउँदैन, विरोध गरियो भने ठिक गरिन्छ पनि भनेर पनि चुनौती पनि दिँदैछन्। त्यस्ता भाषाको प्रयोग पनि उनीहरू गर्दैछन्। अब मान्छेहरू एउटा इतिहासको चाहिँ प्रसङ्गलाई जोड्ने हो भने हामी के पाउँछौँ भने क्रान्तिको एउटा जो महानायक छन्, नायकहरू छन्, जसलाई संसारमा चाहिँ त्यो सम्मान प्राप्त छ महानायकको, जस्तो चाहिँ कार्ल मार्क्स भए, लेनिन, माओ जस्ता नेताहरू हैन, किम इल सुङ नै भए आफ्नो जीवनकालमा, होचिमिन नै भए, यस्ता खालका चाहिँ नि नेताहरू, उनीहरू चाहिँ के हुने गर्छ सामान्यतया भने उनीहरू चाहिँ जीवनभर चाहिँ त्यस्ता महान नेताहरू चाहिँ आफूले हिँडेको बाटोमा अगाडि बढिरहन्छन् बाँचुन्जेल। त्यो कोर्सलाई उनीहरूले बदल्दैनन्। त्योभन्दा मुनतिरकाले त बदलेको धेरै पाइन्छ। त्योभन्दा तलका नेताहरूले धेरैचोटि भयो। चिनमा पनि त त्यस्ता प्रतिक्रान्तिका ऊहरू भए, रुसमा भयो, एउटा मेन्सेभिकी महिलाले त गोली नै हानिन् लेनिनलाई होइन, त्यस्ता त्यस्ता पनि पाइन्छन्, त्यस्ता चाहिँ घटनाहरू पनि पाइन्छ। तर मुख्य नेताहरू चाहिँ आफैले बनाएको बाटोको विपरीत गएर आफैले प्रतिपादन गरेको नीतिको विपरीत त्यसैलाई सिद्ध्याउनको निम्ति चाहिँ गएको पाइँदैन। त्यस्तो चाहिँ नेपालमै पाइयो। त्यसको चाहिँ एउटा राम्रो उदाहरण चाहिँ प्रचण्ड नै हो। ओलीजीको कुरा के हो भने झापा आन्दोलनले त्यति विकसित रूप लिएको थिएन होइन, सुरुमै उहाँ त्यस्ता घटना घट्यो, सुरुमै चाहिँ उहाँहरू जेल पर्नुभयो होइन, केही साथीहरू शहादत प्राप्त गर्नुभयो, केही जेल परे सुरुमै। सेना निर्माण गरेको पनि होइन, उहाँले केही पनि गरेको होइन। तर प्रचण्डहरू हामी भएको पार्टीले त सेनै निर्माण गरेको, सरकार समानान्तर सत्ता नै चलाएको हामीले त, त्यो त धेरै ठुलो कुरा हो। अब त्यस्तो चाहिँ पार्टीको नेतृत्व गरेको, त्यस्तो चाहिँ जनमुक्ति सेनाको सुप्रिम कमान्डर आफै जनमुक्ति सेनालाई सिद्ध्याउने, आफै त्यो सरकारलाई ध्वस्त बनाउने, आफै त्यो चाहिँ क्रान्तिलाई ध्वस्त बनाउने, यो आफैले त्यो गरेको चाहिँ इतिहास जुन मुख्य लिडर हो त्यसैले गरेको चाहिँ इतिहासमा कम पाइन्छ, तर नेपालमा चाहिँ त्यो पनि भयो। र धेरैले अचम्म चाहिँ यो कुरामा मानेका छन्। क्रान्तिपछि प्रतिक्रान्ति हुनेमा इतिहास त त्यस्ता घटनाले भरिएकै छ, नेपालमा नै त्यस्तो घटना भयो भनेर त्यो सहज हुन्छ, त्यो
दोस्रो वा तेस्रो मान्छेले त्यसो गर्छ होइन, तर
गर्छ, गरेको पाइन्छ होइन, गर्नै पर्छ भन्ने त होइन, तर त्यस्तो गरेको पाइन्छ। तर मुख्य नेताले त्यस्तो गरेको पाइँदैन। हामी कार्ल मार्क्सले चाहिँ मार्क्सवादकै विरुद्धमा जान सक्नुहुन्थ्यो त, कति हन्डर कति दुःख पाउनुभयो होइन, तर तैपनि उहाँ त कहिले पनि त्यो उसबाट विचलित हुनु भएन, एन्जल्स विचलित हुनु भएन। लेनिनको आफ्नो लाइफ टाइममा त्यति धेरै चाहिँ उतार चढाव आयो रुसी क्रान्तिमा, कहिले पनि उहाँ त्यो आएन, माओले त्यो गर्नु भएन। भनिसकेपछि मुख्य नेताहरूले त त्यस्तो गरेको पाइँदैन, तर नेपालमा चाहिँ त्यो भइदियो, प्रचण्डले चाहिँ त्यो पनि गरिदिए।
तपाईँ जस्तो राजनीतिमा खारिएको व्यक्ति, पढे लेखेको मानिस, विश्व जनमत, विश्वको तस्बिर पनि बुझ्ने, नेपाली समाजलाई नै बुझ्ने सामर्थ्य राख्ने मानिस, त के आधारमा तपाईँहरू प्रचण्ड पथ भन्नेमा सहमत हुनुभयो, प्रचण्डलाई नायक मान्न सहमत हुनुभयो, अनि बाबुराम भट्टराईहरूलाई पनि तपाईँ नेता मान्न तयार हुनुभयो? के अवस्था थियो र किन यी दुवै व्यक्तिहरू यो अर्को बाटोमा प्रवेश गरे तपाईँको बुझाइमा?
अब यो चाहिँ हाम्रो अगाडि एउटा चुनौती चाहिँ थियो, किन त्यो बेलामा हामीले जो प्रचण्ड पथ राख्यौँ त्यो त गल्ती भयो भनेर हामीले सार्वजनिकै आत्मालोचना गरिसकेका छौँ। त्यो बेलामा भन्नु पनि गल्ती थियो, हाम्रो पनि कमजोरी भयो, कहीँ न कहीँ यो हुनमा हाम्रो कमजोरी पनि त छ नि। हामी त्यही पार्टीमा लिडरसिपमा बस्ने अनि हाम्रो चाहिँ केही पनि भएन भनेर कहाँ सुख पाइन्छ। एउटा त्यस्तो प्रकारको हामीले गरेको ब्लन्डर मध्येको एउटा के थियो भने प्रचण्ड पथ मान्नु हाम्रो गल्ती थियो, त्यो हामीले सार्वजनिक स्वीकार्नुपर्छ। त्यो चाहिँ आत्मालोचनाको स्पिरिट हामीसँग पनि हुनु पर्यो। अब हामीले किन त्यति धेरै चाहिँ उ गऱ्यौँ भने युद्धको बेलामा केही आवश्यक हुन्छ भने लिडरसिपलाई केन्द्रीकरण अलिक गर्नुपर्ने आवश्यकता हुन्छ, किनभने कमान्ड धेरै भयो बनाइदिनुपर्छ, किनभनेदेखि धेरै कमान्डबाट चाहिँ सञ्चालन हुन थाल्यो भने गाह्रो हुन्छ त्यो युद्धलाई उ गर्न।
सर्वाधिकार सम्पन्न बनाउनु।
त्यसै हुनाले युद्धको बेलामा अलिकति लिडरलाई बढ्ता अधिकार दिएको पनि हुन्छ, दिनु पनि पर्छ होइन। त्यसै हुनाले हामीले प्रचण्डलाई अध्यक्ष बनाइसकेपछि कि त उनलाई अध्यक्ष बनाउनु हुँदैन थियो, बनाइसकेपछि फेरि जनयुद्ध कि त जनयुद्ध सुरु गर्नु हुँदैन थियो हामीले, त्यो पनि गर्ने, अनि अध्यक्ष पनि बनाइदिने, अनि फेरि चाहिँ उसलाई चाहिँ अधिकार चाहिँ सम्पन्न नगराउने भन्न गर्नु मिल्दैन थियो। र हामीले त्यो चाहिँ त्यो कारणले गर्दाखेरि हामीले दियौँ, पोजिटिभ कारण चाहिँ त्यो हो हाम्रो। तर उनको चाहिँ अर्कै रहेछ फेरि, त्यो त बेग्लै कुरा भयो होइन। तर सकारात्मक कारण चाहिँ के हो भने त्यस्तो युद्ध सञ्चालन गर्ने बेलामा चाहिँ कमान्ड चाहिँ बलियो बनाउनुपर्छ। हरेक युद्धको यो नियम पनि हो। त्यसकारण चाहिँ हामीले उनलाई अलिकति बलियो बनाउनै खोजेको हो। जहाँसम्म बाबुराम भट्टराईको कुरा हो, बाबुराम भट्टराईलाई त्यहाँ जोड्न ल्याउने मुख्य भूमिका खेल्ने पनि उनी नै हुन्। कहिले बाबुराम भट्टराईलाई सिद्ध्याउन पनि खोज्ने, तर्साएर फेरि ल्याउने, किनभने त्यसको कारण चाहिँ अहिले के बुझ्दैछौँ हामी भने किनभने भारतसँगको लिङ्क चाहिँ आवश्यक रहेछ। भारतसँग लिङ्क जोड्नुपर्ने त प्रचण्डले पहिले सोचिराखेको छ। त्यो सबैभन्दा राम्रो पात्र त बाबुराम भट्टराई हो। अनि उनलाई कहिले चाहिँ फेरि उनको मान मर्दन पनि गरिदिने, कहिले मभन्दा माथि उठ्छ कि भनेर मान मर्दन पनि गरिदिने, तर राखी पनि छोड्ने। उनले ठिक बाबुराम भट्टराईलाई यसै गरी डिल गर्दै आए।
त्यो हिजो चाहिँ तपाईँहरूले त्यसरी बुझ्न सक्नु भएन कि के कि पछि बढ्नु?
हो, हिजो हामीले यो बुझ्न सकेनौँ, साँच्चै कुरा हो। किन बुझ्न सकेनौँ भनेदेखि त्यो त्यति धेरै आशंका हामीले गर्नु पर्ने चाहिँ गर्नु पनि हुँदैन थियो भन्ने लाग्थ्यो। तर पछिल्लो चरणमा आएर त अहिले त उदाङ्गै भइसक्यो, यहाँ त किताबमै लेखिसक्यो सबै कुराहरू, त्यसलाई त कतिपय कुरा उनीहरूले स्वीकारि पनि सके। त्यसकारण हामीले एउटा चाहिँ त्यो चाहिँ हामीले बुझ्न चाहिँ नसकेकै हो त्यतिखेर।
अब साँच्चै जो कल्पना तपाईँहरू गरिरहनु भएको छ नि, परिवर्तन सम्भव छ त तपाईँले जुन कल्पना गर्नु भएको छ? किनभने हाम्रो समाज पछिल्लो समयमा जुन खालको परिवर्तन नेपाली समाजमा देखियो, तपाईँहरूकै आफ्नो पहलमै भयो। वास्तवमा साँच्चै भन्यो भने गणतन्त्रमा जाने, सङ्घीयतामा प्रवेश गर्ने, अनि यो संविधान सभाको हदसम्म पनि जाने जुन परिस्थिति नेपालमा सिर्जना भयो, त्यसमा तत्कालीन तपाईँहरू जस्तो माओवादीको नामले चिनिने मानिसहरू तपाईँहरूको ठुलो एक खाले भूमिका रह्यो। काङ्ग्रेस र तत्कालीन एमाले त तपाईँहरूसँग काहीँ न काहीँ अनुयायीको रूपमा देखा परेर उनीहरू अब हामी पनि परिवर्तनका सम्भाग हौँ भने भारतसँग पनि के के म्यानेज गरे, त्यो धेरै कुरा एक्सपोज भइसकेको छ, कति त्यसलाई बढ्ता उजागर गरिरहने। अब जुन अवस्थामा प्रवेश गरेको छ नेपालको राजनीति, अब तपाईँहरूसँग त्यस्तो जनमत छ भन्ने यसकारण देखिँदैन। नेपाली समाज अलिअलि पावर ओरिएन्टेड पनि छ। त्यो देखिएको तस्बिरको म अलिक कटु पक्ष बोल्दा आलोचना पनि हुनसक्छ, त्यसमा मलाई केही आपत्ति छैन, मलाई मत चाहिने होइन, भोट नचाहिने हुनाले केही छैन। तर तपाईँहरूसँग जनमत कमजोर छ भन्ने आधार के भने यत्रो बेविचार छ नेपाली समाजमा, नागरिकताको प्रकरण उठेको छ, भ्रष्टाचार यस्तो छ, नेपाली जनता यति दुखी छन्, तर सडकमा त्यो मडाइलिएर त्यो जनउभार, त्यो दबाव सिर्जना गर्ने, सिंहदरबारलाई थरर पार्ने त्यस्तो तागत उत्पन्न गर्न सक्नु भएको छैन। जनमत यही सत्ताको वरिपरि घुमिरहेको छ र सङ्गठित तागत त्यही छ। र यो नेपाली समाज अलिकति त्यो चाकडी चाप्लुसीमा पनि विश्वास गर्छ र सत्ताकै इर्दगिर्दमा होमिरहेछ। अब सम्भव छ त तपाईँहरूलाई विश्वास गर्ने अनि एउटा ठुलो परिवर्तनको सम्भावना, फेरि अर्को कतिपटक परिवर्तन, कति खाले परिवर्तन बताइदिनुहोस् त।
ठिक हो। अब परिस्थिति चाहिँ ठ्याक्कै चाहिँ तपाईँले भने जस्तै हो। अहिले हुनु के पर्थ्यो भने यहाँ जति भ्रष्टाचार भएको छ, जति करहरूको वृद्धि भएको छ, जुन खुलेआम तस्करी भएको छ, हाम्रा बालबालिकाहरूको चाहिँ सुरक्षा छैन, अनि त्यहाँबाट गएर राष्ट्रिय स्वाधीनता खतरामा परेको छ। सिक्किमीकरण हुने हो कि फिजीकरण हुने हो भन्ने अब बहस त्यतातिर चल्न थालेको छ। यस्तो अवस्थामा त जनता सडकमा उत्रिएको हुनुपर्ने, लाखौँ जनता चाहिँ यसको विरुद्धमा आउनुपर्ने हो, तर आइरहेको छैन। यहाँले जुन विश्लेषण गर्नु चाहिँ एकदम ठिक हो। अब जब यसको आवश्यकता हो भनेदेखि निश्चित रूपले यसको आवश्यकता हो, यो आन्दोलनको आवश्यकता छ। अब त्यसको नेतृत्व चाहिँ अहिले भएको कुन चाहिँ पार्टीले गर्छ त? हामीदेखि बाहेक अब अथवा क्रान्तिकारी शक्तिदेखि बाहेक अरू कसले गर्छ त? के यसको नेतृत्व चाहिँ अब ओली प्रचण्डले गर्छन्? उनी त यो गराउनेमा छन्, उनले त यसको सञ्चालकहरू हुन्, उनीहरू यो प्रक्रियाका सञ्चालकहरू हुनाले उनीहरूले गर्ने कुरा भएन। त्यसलाई ढाकछोप गर्ने, त्यो होइन भनेर झुट कुरा बोल्ने, ठग्ने, अनि त्यहाँबाट 2/3 बहुमतलाई दुरुपयोग गरेर विभिन्न प्रकारका चाहिँ नि आयोग बनाइदिने, कर्मचारीलाई चाहिँ परिचालन गरेर चाहिँ होइन भनेर त्यतातिरबाट सिद्ध गर्न खोज्ने, फट्याइ गर्ने, त्यही काम धन्दा गरिरहेका छन्। उनीहरूबाट हुँदैन। नेपाली कङ्ग्रेसले गर्न सक्छ, गर्न सक्दैन। बिचरा भिजिया मुसा जस्ता भएर हिँडेका छन्, उनीबाट त्यो सम्भव पनि छैन। त्यो पुरातन भइसक्यो त्यो पार्टीको, उहिले चाहिँ बिपीले भन्नुभएको थियो भन्ने कुरा बोकेर त्यो हिँडिरहेको छ। अब आफ्नो अहिलेको नेपाली कङ्ग्रेसको चाहिँ भूमिकाबाट केही पनि नहुने भयो, अनि बिपीले यसो गर्नुभएको थियो भनेर त्यताबाट अब उनीहरू आफ्नो काम चलाउन खोजिरहेका छन् बिपीलाई अगाडि सारेर। त्यो पार्टीले के गर्न सक्ने? अब जहाँसम्म पञ्चहरू छन्, पञ्चहरूलाई त जनताले राम्रैसँग चिनेरै यहाँबाट विदाई गरेको, इतिहासको रङ्गमञ्चबाट विदाई गरिदिएको, झुक्किएर चाहिँ त्यो पञ्चायत फालिएको त होइन, त्यसले पनि गर्न सक्दैन। अब कसले गर्छ त? हामीले गर्नुपर्ने हो, ठिक हो, गर्नुपर्ने हामीले नै हो, तर जनताले अहिले हामीलाई पत्याइसकेको छैन। यसमा दुई पक्ष छ। एउटा तपाईँले भन्नुभयो त्यो कुरा ठिक हो, अलिकति चाहिँ सत्ताको वरिपरि घुम्ने होइन, उसको डायमन्ड शमशेरको चाहिँ के अरे सेतो बाघमा जो चित्रण गरिएको छ त्यो सेतो बाघ प्रवृत्ति यहाँ देखिन्छ होइन, त्यो सत्ता को छ त्यतातिर फर्किहाल्ने, अब त्यो पनि देखिन्छ। त्यसको साथसाथै अर्को पक्ष के हो भने जनतामा भ्रम पनि छ, र तेस्रो पक्ष के हो भने जनता भनेकै चिज त्यस्तो हुन्छ, उसले ज्यादै अति नभइकन जनता उत्रिँदै उत्रिँदैन, खपिदिन्छ कि किन रिस्क लिने? किनभने आन्दोलनमा उत्रिएपछि त अब खतरा हुन्छ, त्यहाँ पुलिस दमन हुन्छ, गोली चल्न सक्छ, अश्रु ग्यास हुन्छ, लाठीचार्ज हुन्छ, जेल हुन्छ, नेल हुन्छ, सारा कुरा हुन्छ। अब यो कहाँ गएर सकेसम्म म्यानेज गर्न सकिन्छ भने यो नगरिकनै म्यानेज गर्नु भने जनताको प्रवृत्ति त्यो पनि हुन्छ। नेपालमा अहिले यो प्रवृत्ति पनि छ। अब हामी त भनिरहेका छौँ, चिच्याइरहेका छौँ, अब यहाँहरूले सुनिरहनु भएको छ, तर त्यो जनताले सुनेका पनि छन्, बुझेका पनि छन्, तर उनीहरू उत्रिदिँदैन, किनभने यो अहिले साध्य हुँदैन। कति उत्रिरहने, धेरैचोटि गरियो, भएन। अब इतिहास उस जस्ताको तस्तै त दोहोरिँदैन, तर चाहिँ माओले एकपल्ट भन्नुभएको थियो यो प्रवृत्ति यस्तै हुन्छ, प्रतिक्रियावादीहरू एकपल्ट हार्छन् अनि त्यहाँबाट फेरि अर्को भ्रम छर्छन्, क्रान्तिकारीहरू पनि एकपल्ट हार्छन् फेरि उठ्छन्, यो प्रक्रिया चलिरहन्छ भन्नुभएको छ। यो चलिरहने प्रक्रिया हो। त्यस कारण हामी धेरै निराश चाहिँ हामी भएका छैनौँ, किन जनताको एउटा पङ्क्ति धेरै निराश भएको छ, अब नहुने भयो क्यारे भन्ने छ। हामी निराश भएको छैनौँ, किनभने विश्व इतिहासको अध्ययन गर्दा यो कुरो पाइन्छ भने नेपालमा पनि त्यो लागू हुन्छ, किन हामी आत्तिने होइन? हार्ने फेरि उठ्ने, फेरि उसले पछार्छ फेरि त्यहाँबाट उठ्ने, निरन्तर हामी गरिरहने।
निरन्तर प्रयत्न तपाईहरुको जारी रहन्छ।
त्यसकारण चाहिँ यो म यहाँ त्यसकारण चाहिँ यो जब आवश्यकता छ, यो नेपालमा आन्दोलनको क्रान्तिको आवश्यकता छ भने त्यो आवश्यकताको प्रतिनिधित्व कसले गर्छ भन्दा क्रान्तिकारी शक्तिले गर्छ। त्यसकारण ढिलो होस् चाँडो होस् एक दिन जनताले हाम्रो आवाजलाई सुन्छ। हामी कराइ नै रहन्छौँ, नसुने पनि कराउँछौँ।
त्यो विश्वास हो तपाईँको।
हामी 50 जनाको भने पनि जुलुस निकाल्न पनि छोड्दैनौँ। कहिले त हामी 50,000को जुलुसको नेतृत्व गरेका थियौँ, त्यो गरेका थियौँ भनेर चाहिँ अहिले 50 जना भयो भने त्यसको पनि गर्छौँ, किन जनतालाई हामीले सुनाउनु छ, बुझाउनु छ। उनीहरूलाई अहिले नपत्याए पनि हामी त्यो भनि नै रहन्छौँ, जनतालाई आवाज दिइ नै रहन्छौँ, हामी आन्दोलनको तयारी गरि नै रहन्छौँ। र अनि जनताले यिनीहरू त लागिराखेका छन्, कुरा हो रहेछ भनेर विश्वास गरेपछि फेरि त्यो असीमित शक्ति चाहिँ हामीमा प्राप्त हुन्छ। अनि त्यो जनताले समर्थन गरिदिएपछि त कुनै तागतले पनि सक्दैन त्यसलाई। त्यतिन्जेल चाहिँ धैर्य हामीले गर्नै पर्छ।
तर नेपालको सन्दर्भको कुरा गर्दा परिवर्तनको जुन विषय आउँछ नि, चाहे 7 सालको परिवर्तन होस् या कतिपयले 17 सालको पनि बाहिर पक्षसँग जोडेर हेर्छन्। अब त्यो म धेरै मैले त्यो त बुझाएको छैन। 7 सालको चाहिँ हाकाहाकी त्यो देख्न सकिन्छ, 46को देख्न सकिन्छ, 62 63को तपाईँ पनि यसको एउटा चस्मदिद यो पक्षहरूको हुनुहुन्छ।
हो हो
नेपालको राजनीतिक परिवर्तनमा बाह्य तागतको कुनै न कुनै खालको भूमिका, सफ्ट कर्नर या क्रियाशील भूमिका त्यसबाट मात्रै सम्भव भएको देखिन्छ, इतिहासले त्यस्तो देखाउँछ। 12 बुँदे दिल्ली सहमति भयो 62-63मा, 46मा भारतीय नेताहरूको उपस्थिति जगजाहेर छ, 7 सालको त त्यो दिल्ली सम्झौता नै भएको देखिन्छ। अब तपाईँ जुन प्रयत्न गरिरहनु भएको छ नि, जुन आशा तपाईँहरू गरिरहनु भएको छ, संसार तपाईँहरूको पक्षमा देखिँदैन। अनि कसरी सम्भव होला? आन्तरिक जुन भूमि छ, नेपालका जो युवा जनशक्ति छ, काम गर्न रोजगारीका लागि विदेश जान्छन्, सिनियर सिटिजन ज्येष्ठ नागरिक, अनि नयाँ केही न केही सुविधा लिएका मानिस कोही होला नि यहाँ, अनि खालि बालबच्चाहरूको जस्तो देश भएको छ, अलि हाइसन्चो जस्तो छ सिंहदरबारलाई यो समग्र अवस्थाले पनि। अनि तपाईँहरूलाई कसले साथ दिन्छ र यो परिवर्तनको तपाईँ कुरा गरिरहनु भएको छ, अर्को खाले परिवर्तनको?
ठिक हो। अब अहिले उनीहरूले त यो प्रयास गरि नै राखेका छन्। युवाहरूलाई विदेश पठाउँदा उनीहरूलाई धेरै फाइदा छ। एक त लडाइँ गर्ने सङ्घर्ष गर्ने मान्छे हुँदैनन्, त्यसले हाइसन्चो उनलाई हुन्छ। दोस्रो विप्रेसन पठाइदिन्छन्, त्यो पैसा ल्याएर मजाले मस्ती गर्न पाइएको छ। अनि किन यहाँ युवालाई यहाँ रोजगारी दिने? अहिले त एउटा मन्त्री नै खटाइदिएको छ, विदेश पठाउने मन्त्री, के के श्रम कि के के भन्छ, उसको नाम अर्को राखे भयो, विदेश पठाउने मन्त्री भनिदिए हुन्छ। अनि उनले बारम्बार रिपोर्टिङ गरेको म सुन्छु, ल फलानु देशमा भिसा फी नै नलिकन मैले पठाइदिएँ, नेपाललाई विदेशीलाई बिक्री गर्दा गर्व गर्ने, यो पनि संस्कृति यहाँ भित्रिएको छ। जे भए पनि उनीहरू चाहिँ यो चाहँदैन निश्चित रूपले। तर हामी के माथि विश्वास गर्छौँ भने भोलि या जनतामा परिवर्तनको चाहना अगाडि बढेपछि, हामी सडकमा उत्रेपछि हामीले अझ धेरै दुःख पाएको देख्नु पर्यो जनताले। ती विदेशमा गएका मान्छेहरू पनि के हुन्छन् भने हामी त्यो बेकार गल्ती गरेछौँ, हाम्रो घरमा आगो लागेको छ, घरमा चाहिँ आगो दन्काएर हामी उतातिर चाहिँ के अरे पानी खोज्न भनेर हिँड्ने भन्ने त पर्छ नि। ती भोलि ती जनतालाई पनि हामीले ल्याउनुपर्छ, आउँछन् एक दिन। र जहाँसम्म बाह्य समर्थनको कुरा हो, एकदम ठिक कुरा गर्नुभयो यहाँले। हाम्रा विगतमा भएका परिवर्तन किन सधैँभरि अधुरा रहे, कहिल्यै पनि पूर्ण भएन नि। 7 सालको एजेन्डा चाहिँ लास्टमा गएर परिवर्तन गर्दाखेरि त बीपीले चाहिँ सबै छोड्नुभयो नि उहाँले। किनभने यदि यो चाहिँ संविधान सभाको नारा मुख्य थियो नि त्यतिखेर, यदि त्यो संविधान सभा त्यतिखेरै भइदिएको भएदेखि हामीले यो 50-60 वर्ष कुर्नुपर्ने रहन्छ नि, जेसुकै होस् संविधान सभा त हुन्थ्यो होइन। त्यसो हुनाले त्यो पनि छोडिदिए, जसले क्रान्तिको नेतृत्व गरेको थियो उनीहरूले छोडिदिएपछि त्यो एजेन्डा छुटिहाल्यो।
अनि यो 62-63को मुभमेन्टमा बाह्य पक्षको भूमिकाबारे तपाईँको मुखबाट सुनाउन कृपया।
अब 62-63को मुभमेन्टमा चाहिँ हाम्रो राजनीतिक लाइनको रूपमा म भन्छु, षड्यन्त्रको जालो, त्यो षड्यन्त्रको अर्कै पक्ष रहेछ होइन, त्यो पक्ष हामीलाई थाहा भयो, बुझिएन।
कृपया। त्यो पहिले बुझिएन,
त्यो हाम्रो चाहिँ सिधा सिधी कुरा के थियो भने अब हाम्रो प्रयास चाहिँ आफै एउटै पार्टीले सत्ता कब्जा गर्ने भन्ने नै थियो हाम्रो। र हाम्रो फौजी रणनीति के थियो भने ढाडमा टेकेर टाउकामा हिर्काउने भन्ने त्यो सुनिन्थ्यो, त्यो फौजी रणनीति त्यो थियो हाम्रो।
त्यो सुनिन्थ्यो बारम्बार
त्यो फौजी रणनीतिलाई पुरा गर्नको निम्ति राजनीतिक रणनीति चाहिँ के बनाइयो त भने अब सहर कब्जा गर्नको निम्ति अब हामी सहर प्रवेश गर्नुपर्छ, किनभने हाम्रो शक्ति चाहिँ गाउँमा केन्द्रित थियो, सत्ता चाहिँ सहरमा केन्द्रित भयो। गाउँलाई त हामीले जित्यौँ, किनभने त्यहाँ सेना पनि जो गएका थिए उनीहरू चाहिँ क्याम्प गरेर क्याम्पिङ गरेर बस्थे, अमेरिकनहरूले फोर्टिफाइड गरिदिएको चाहिँ ऊ भित्र बस्थे र उनीहरू बाहिर निक्लिँदैन थिए। बाहिर निक्लिँदाखेरि एउटा कम्पनी लेभलको एउटा फर्मेसन बनाएर जान्थे र एउटा गाउँमा आक्रमण गरे, डङडुङ पारेर माओवादी सिद्ध्याइयो भन्ने आयो। उनीहरू त्यो घेराभित्र बसेका थिए, त्यो ठाउँमा पुर्याएका थियौँ हामीले। अब त्यस्तो अवस्थाबाट अब हामी चाहिँ सहर कसरी कब्जा गर्ने त भन्दा राजनीतिक रूपले पनि त्यहाँ प्रवेश गर्ने ठाउँ चाहियो र हाम्रो शक्ति सन्तुलनको हिसाबले अहिले हामी केन्द्र कब्जा गर्न सक्ने ठाउँमा पुगेनौँ। त्यसै हुनाले हामीले शक्ति सञ्चय गर्नको निम्ति हामी सहर जानु पर्यो। अब त्यो प्रवेश गर्नुको निम्ति हामीले के गर्नु पर्यो? आन्दोलन गर्नु पर्यो, सहरमा आन्दोलन केन्द्रित गर्नु पर्यो। र अन्य पार्टीहरू जो चाहिँ त्यतिखेरको राजाबाट चाहिँ अलिकति पीडितै थिए, खास गरेर काङ्ग्रेसहरू, एमालेहरू, यिनीहरू, तिनलाई पनि चाहिँ अब अलिकति ज्ञानेन्द्रले अलिक तहलाउनै खोजेका थिए होइन।
काङ्ग्रेस
त्यस हुनाले तिनी पनि अब यसबाट चाहिँ ऊ गर्न खोजिरहेका थिए, उन्मुक्ति खोजेका थिए।
ठिक छ, तिनी आउँछन् भने तिनीहरूसँग पनि हामीले कार्यगत एकता गरेर आन्दोलन अगाडि बढाएर हामी चाहिँ सहरमा जाने हो। र अब केन्द्रीय सत्तै कब्जा गर्ने भन्ने नै योजनामा हामी आएको हो, होइन, यसमा कुनै अन्तर छैन। तर हुँदाहुँदै हुँदाहुँदै अब त्यहाँ चाहिँ अब अरूसँग वार्ता गर्दै जाँदा, सात पार्टीसँग वार्ता गर्दै गर्दा हुँदाहुँदै इन्डिया पुगिसकेको छन् प्रचण्डहरू। र पछि पो थाहा भयो हामी पनि त्यहीँ इन्डियामै बस्यौँ, हामी इन्डियामै गिरफ्तार हुने। प्रचण्ड र बाबुरामलाई चाहिँ त्यो तपाईँलाई चाहिँ फ्री छ, जता घुम्रे पनि हुन्छ भनेर उनीहरूले चाहिँ सहमति भइसकेको रहेछ। प्रधानमन्त्री कार्यालयले त्यो कुरो उनीहरूलाई अनुमति दिएर रहेछ भनेर त अहिले पो थाहा भयो। अब अहिले चाहिँ यो चाहिँ प्रयोगशाला आदि विभिन्न किताबहरू पढ्दाखेरि अहिले थाहा भयो हामीलाई, होइन, त्यो त पहिले थाहा भएन। त्यो चाहिँ अर्को पक्ष हो, त्यो चाहिँ त्यो षड्यन्त्रको पक्ष हो, त्यो चाहिँ पार्टीलाई पनि लुकाएर गरिएको काम हो। सिधा सिधा काम हो चाहिँ के भने हामी सत्ता कब्जा गर्ने आएको हो र नेपालमा नयाँ जनवादी सत्ता स्थापना गर्छौँ भन्ने हामीलाई आत्मविश्वासका साथ हामी यहाँ आएका थियौँ। तर त्यो गर्नको निम्ति जब हामी शान्ति प्रक्रियाभित्र प्रवेश गऱ्यौँ, प्रवेश गरिसकेपछि त अनि सबै कुरा छोड्दै छोड्दै अनि त पुरानै ठाउँमा चाहिँ फर्काउने काम चाहिँ कसले गर्यो भने जसले नेतृत्व गरेर आएको थिए, सत्ता कब्जा गर्ने भनेर अब हामी जाउँ भनेर एउटा त्यसको प्रक्रियाको नेतृत्व गर्नेहरूले नै त्यसलाई ध्वस्त बनाइदिए, क्रान्तिका सारा उपलब्धिहरूलाई समाप्त पारिदिए। यस्तो अवस्था चाहिँ आएको हो। त्यसो हुनाले अब हामीले बाह्य शक्तिको आडले चाहिँ हामीले चाहिँ नेपालमा सत्ता ल्याउन खोज्छौँ भन्ने हाम्रो कहीँ कल्पना पनि थिएन, त्यो हुन पनि सक्दैन, अब पनि हाम्रो त्यसो कल्पना छैन। तर अर्को पक्ष एउटा छ, बाह्यको कुरामा हाम्रो यो खुल्ला कुरा हो, कुनै लुकाएको कुरा पनि होइन।
के
हामी केसमाथि विश्वास गर्छौँ भने विदेशमा भएका कुनै पनि शक्तिको सहयोग लिँदैनौँ, लिन्छौँ हामी, तर क्रान्तिकारीहरूको लिन्छौँ, सत्ताधारीको लिँदैनौँ। सत्ताधारीहरूको सहयोगले यहाँ परिवर्तन ल्याउने हो भने उनीहरूकै गुलामी गर्नेहरूले मात्रै त्यो कुरा सोच्न सक्छ। हामी चाहिँ त्यहाँका क्रान्तिकारीहरूको सहयोग लिन्छौँ निश्चित रूपले, त्योको सत्ताको विरोधीको हामी चाहिँ सहयोग लिन्छौँ। हामीलाई जेलमा त्यत्रो चाहिँ आतङ्ककारी भनेर हामीलाई थुन्नु परेको कारण के थियो? त्यही त थियो। हामीले प्रष्ट भनेका थियौँ, यहाँ तिमीहरूका यो सत्ताको जुन विरोधी छ त्यो हाम्रा मित्र हुन् भनेको थियौँ हामी। त्यो कुरो उनीहरूलाई थाहा थियो। त्यसै हुनाले उनले लगेर हामीलाई चाहिँ सेलमा लगेर हालिदिए आतङ्ककारी भनेर। अब त्यो अस्वाभाविक पनि म मान्दिनँ फेरि, अब त्यो त ठिकै हो।
यसरी समग्रमा जो माओवादी तपाईँहरूले जुन प्रयत्न गर्नुभएको थियो त्यो चाहिँ चक्रव्यूहमा फसेछ कि त्यो तपाईँहरूले धेरै पछि बुझ्नुभयो, बुझ्नमा अलि ढिलो भयो।
हो, चक्रव्यूह, हजुर, हो, हजुर, हो, हो, ठिक हो,
म एउटा विषय अलिकति जोड्न चाहेँ है।
हजुर,
तपाईँ स्थायी समिति सदस्य हुनुहुन्छ क्रान्तिकारी माओवादीको, फेरि यो अध्यक्ष हुनुभएछ, तपाईँले देशभक्त भन्ने एउटा जोड्नु भएको छ, अनि जनगणतान्त्रिक मोर्चा पनि भन्नुभएको छ, नेपाललाई पनि निरन्तरता दिनुभएको छ।
जनगणना, हजुर,
त्यो किन अब माओवादको नाम नेपाली समाजमा त्यो अलि बिक्न छोड्यो, त्यसकारण तपाईँहरू काहीँ न काहीँ देशभक्त भन्ने मुद्दालाई उठान गरेर जनताका माझमा जाने अलि त्यो चाहिँ अलि लोकप्रिय हुन सक्छ भन्ने दृष्टिकोणका साथ कि अथवा अरू कुनै प्रयोजन छ र यो तपाईँ यसको अध्यक्ष हुनुभयो, किनभने तपाईँ पार्टीको त सिनियर लिडर हुनुहुन्छ। त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा क्रान्तिकारी माओवादीकै नाममा किन क्रियाशील हुनु भएन, किन नेतृत्व प्रदान गर्ने प्रयत्न गर्नु भएन? कृपया।
ठिक हो। अब यो चाहिँ हामीले माओवादी नाम बिक्न छोडेर अर्को हामीले नाम ल्याएको होइन। हामी अहिले पनि माओवादी हौँ। मेरो यो पार्टीले त मेरो कार्यविभाजन गरेर त्यहाँ जिम्मा दिएको हो मलाई। अब जहाँसम्म देशभक्त जनगणतान्त्रिक मोर्चा छ, यस्तो प्रकारको मोर्चा हामीले क्रान्ति गर्ने बेलामा पहिले पनि बनाएका थियौँ। हामीले राष्ट्रिय जनमोर्चा बनाएका थियौँ त्यतिखेर, जनमोर्चा बनाएका थियौँ हामीले त्यतिखेर। जनमोर्चा पनि यही प्रयोजनको लागि। त्यतिखेर चाहिँ माओवादी बदनाम भएर गरेको थिएनौँ हामीले, कि आम जनतालाई गोलबन्द गर्नको निम्ति, जनतासँग एकाकार हुनको निम्ति चाहिँ खुकुलो प्रकारको सङ्गठन आवश्यकता पर्छ। अहिले देशभक्तहरूले खोजेका छन् हामीसँग एकता गर्न, तर पार्टीसँग चाहिँ गएर त्यो त्यहाँ गर्न सक्ने सम्भावना हुँदैन, पार्टीको त अर्कै लाइन छ, होइन। हामीले त्यसो हुनाले यो यहाँका देशभक्तहरूलाई, यहाँ गणतन्त्र, सच्चा गणतन्त्रवादीहरूलाई, होइन, यो राष्ट्रलाई चाहिँ स्वतन्त्र गराउनुपर्छ भन्नेहरू, यो उत्पीडनबाट मुक्ति चाहने जनताहरूलाई गोलबन्द गर्नको निम्ति एउटा पार्टीको पार्टीले मात्रै त्यो पर्याप्त हुँदैन, पार्टीले उनीहरूसँग मोर्चा गर्नु त्यहाँ अलि अस्वाभाविक हुन्छ, मिल्दैन त्यो। त्यसो हुनाले हामीले चाहिँ देशभक्त जनगणतान्त्रिक मोर्चा बनाइसकेपछि अब हामीले सबैसँग कार्यगत एकता गर्न मिल्यो। आखिर यो देशमा परिवर्तन ल्याउनु न हो, परिवर्तन ल्याउने एउटा इन्स्ट्रुमेन्टको रूपमा होइन, एउटा संयन्त्रको रूपमा हामीले यसलाई अगाडि बढाउनुपर्छ र त्यो हरेक देशमा त्यस्तो गर्ने गरिन्छ। सफल क्रान्ति भएको देशमा त्यस्ता खालको मोर्चाहरू बनाएकै हुन्छ। माओले त तीन साधनै भन्नुभयो, तीन जादुगरी हतियार भन्नुभयो, पार्टी, सेना र संयुक्त मोर्चा तीनटा जादुगरी हतियार हुन् यिनीहरू। यिनीहरूको माध्यमबाटै हामी क्रान्ति सफल पार्छौँ भन्नुभयो, पार्नु पनि हो उहाँहरूले। त्यसकारण चाहिँ यो चाहिँ माओवादी पार्टी बदनाम भएको हुनाले अर्को नाम हामीले चाहिँ उ गरेको होइन र यो माध्यमद्वारा चाहिँ हामी जनताको ठुलो तबकासँग हामी एकताबद्ध भएर अगाडि बढ्न चाहन्छौँ।
के गर्दै हुनुहुन्छ तपाईँहरू यस मोर्चाको तर्फबाट, जनगणतान्त्रिक मोर्चा नेपालको तर्फबाट, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल तर्फबाट के गर्दै हुनुहुन्छ, के छ प्रोग्राम?
हो, हामी अहिले गरिरहेको छौँ। जस्तो भर्खरै एउटा सानो प्रयास चाहिँ हाम्रो सफल पनि भएको छ हामी सबैको। जस्तो हामी चाहिँ 5 पक्षको एउटा स्टेटमेन्ट पनि आयो होइन, सरकारले गरेका उसलाई 6वटा बुँदामा चाहिँ केन्द्रित गरेर यसको विरुद्ध सङ्घर्ष गर्ने भनेर होइन, त्यसमा देशभक्त जनगणतान्त्रिक मोर्चा पनि छ होइन। अब हामी चाहिँ कार्यगत एकता हामी गर्दै जान्छौँ, अगाडि बढ्छौँ। हामी आफ्नै तर्फबाट पनि योजना बनाएर अगाडि बढ्छौँ। जस्तो हामीले यसको पहिलो राष्ट्रिय सम्मेलनकै दिन, उद्घाटनकै दिन हामीले जनपरिचालन गऱ्यौँ। त्यति जनपरिचालन नगरेको धेरै वर्ष भएको थियो हामीले। त्यति जनताहरू चाहिँ हामीले परिचालन गर्न नसकेको अथवा नमिलेको हामीले त्यो पनि गऱ्यौँ। आफ्नै खुट्टामा उभिएर पनि हामी जनपरिचालन गर्छौँ। यसको साथसाथै अन्य शक्तिहरू जो छ हामीसँग मिलेर जान चाहन्छन्, सरकारभन्दा इतर, सरकारभन्दा बाहिर, सरकारको विरोध गर्ने पक्षहरू, राष्ट्रिय स्वाधीनतालाई बचाउने पक्षहरू जो छन् उनीहरूसँग पनि हामीले कार्यगत एकता गरेर हामीले आन्दोलनलाई अगाडि बढाउँछौँ र आन्दोलन अगाडि बढ्छ, निश्चित रूपले बढ्छ। त्यसको सम्भावना त हामीले देखिसकेका छौँ, त्यो दृष्टि क्षितिजमा छ। अब त्यो विस्फोट हुन यहाँले भन्नुभयो जस्तो समय लाग्ला, कुन न्युबाट विस्फोट हुने हो त्यो अहिले थाहा छैन। किनभने विस्फोट हुने इस्यु त के के हुन्छन्, के के हुन्छन्, तयार भइसकेपछि त जे पनि न्यु हुन्छ। नेपालमा 36 सालको आन्दोलनको त भुट्टोको विषयलाई लिएर नेपालमा त्यत्रो आन्दोलन होला भनेर कसले चिताएको थियो र?
कल्पना नगरिएको चिज।
कल्पना नगरेको विषय त्यहाँ उठिदियो। त्यो झिल्को कताबाट कुन उठ्ने हो त्यो थाहा छैन, तर यहाँका पात पतिङ्गरहरू सुकेर खङ्ग्रङ्ग भएर बसेका छन्, खलिया खलिया दाउराहरू सुकेर बसेका छन्। झिल्को त्यहाँ लागेपछि डढेलो लागिहाल्छ, त्यो डढेलो यिनीहरूले निभाउन सक्दैन। हामीलाई अहिले शक्ति छैन भन्ने जस्तो देखिएको छ। अब झिल्को त हामी छौँ नि, झिल्को बन्नलाई त हामीलाई त्यति शक्ति त हामी आफै छँदैछ, हामी त झिल्को बन्नुपर्छ अहिले।
तपाईँका पुराना मित्रहरू के भन्छन् भने, अब म कार्यक्रमको अन्त्यतिर आएँ है, कतिपय विषय अरू उठाउँदा मजा आउँथ्यो तर समयले साथ दिँदैन, धेरै लामो। पुष्पकमल दाहाल प्रचण्डजी, ओलीजी नैहरू पनि होइन, हिजो एक समयमा त बडा महत्त्वपूर्ण भूमिका जेल बसेका यी सब पक्ष त छँदैछन्। अब अहिले जे जे गरे पनि अब पनि राजनीतिक परिवर्तनको कुरा गर्ने भनेको प्रतिक्रान्तिकारी हुने, प्रतिगमनलाई सहयोग गर्नेहरू हुन्। अब राजनीतिक कुराको मतलब छैन, अब विकासको मात्रै कुरा गर्नुहुन्छ। यो के को परिवर्तन, के सारा चिज त भइसक्यो, संविधान सभा भयो, जनप्रतिनिधिको चयन भयो, चुनावमा भिड आओ, सत्ता कायम गर, आफ्नो सैद्धान्तिक पक्ष, आफ्नो विचार जे जे गर्नु छ गर, काम गर, यस्तो भन्ने दृष्टिकोण राख्छन्। अब यो भन्ने पक्षलाई तपाईँ के भन्नुहुन्छ बताइदिनुहोस् त, किनभने जुन ठाउँमा हामी प्रवेश गरेका छौँ, ए मानिसलाई के लाग्न थाल्यो, ओहो गणतन्त्र भने त के के न होला भने त यही पो रहेछ त भन्ने मानिसले बुझ्न थाले। ल यो पनि हेऱ्यो, त्यो पनि हेऱ्यो, जे गरे पनि उही रहेछ है नेपाल भनेर ओठ लेब्र्याउने जुन अवस्थामा नेपाली जन प्रवेश गरेका छन् नि, अब तपाईँहरूले परिवर्तनको कुरा गर्दा पत्याउने पक्ष एक बडा गाह्रो जस्तो, दोस्रो त्यो जुन शासक हौँ भन्ने पक्ष त्यो के भनिरहेको छ भने यो परिवर्तनको कुरा गर्नु भनेको अब प्रतिगमनलाई सहयोग गर्नु, यो सिस्टम कोल्याप्स गर्न चाहने घुमाउरो पाराले उही माओवादी प्रयोग भए जस्तो त्यसरी प्रयोग भएको पक्ष हो है भनेर कता कता औँलो ठड्याउने प्रयत्न भइरहेछ। के भन्नुहुन्छ?
अब यसमा चाहिँ उनीहरूले जुन भाषाहरूको प्रयोग गरेका छन् त्यो मलाई धेरै अनौठो यस कारणले लागेको छैन कि शासक वर्गले जहिले पनि यस्तै भाषा प्रयोग गर्छ। राणा शासनको कुरा गरौँ न, राणा शासनको विरोध गर्नेको त जिब्रै काटिदिन्थे, त्यहाँसम्म पुगेका थिए उनीहरू, त्यस्तो चाहिँ अवस्था थियो। खोइ त विरोध भयो। अब त्यसै गरी पञ्चायत निर्विकल्प भनिसकेका थियो नि त पञ्चहरूले, यो निर्विकल्प भइसकेको छ, को हो यो निर्विकल्प भइसकेको विरोध गर्ने भन्थे नि त। त्यो भाषा आज ओली र प्रचण्डहरू बोल्छ। निर्विकल्प त भनेको छैन, तर निर्विकल्प भए जस्तै कुरा गर्छ। त्यो शासकहरूले, प्रतिक्रियावादी शासकहरूले जहिले पनि त्यही भाषा प्रयोग गर्छ। त्यो सत्तालाई बचाउनको निम्ति चाहिँ उनीहरूले त्यो भाषाको प्रयोग गर्छन् र आज उनीहरूले प्रचण्ड र ओलीहरूले त्यही भाषाको प्रयोग गरेका छन्। र दलाल नोकरशाही पुँजीपति वर्ग र सामन्त वर्गको शासन सत्ता चाहिँ को विरुद्धमा कोही बोल्न पाइँदैन भनेर चाहिँ उनीहरू चाहिँ भनिरहेका छन्। तर यिनीहरूको हविगत पनि त्यस्तै हुन्छ, राणाहरूको जस्तै, पञ्चहरूको जस्तै। जति यिनीहरू उफ्रिए पनि यिनीहरूले गरेको क्रियाकलापको आधारमा मूल्याङ्कन गर्ने हो नि त जनताले। 14 महिनामै यस्तो हुनु भनेको त यो त नेपाली जनताको चेतना स्तर त माथि रहेछ भन्ने बुझ्नु पर्यो नि। यस्तो नारा दिएर कम्युनिस्टको झन्डा बोकेर ज्योति बसुहरूले 28 वर्ष शासन गरेका थिए पश्चिम बङ्गालमा। यिनीहरूले त 14 महिनामा यिनीहरू चाहिँ ज्योति बसुभन्दा व्रत मागिसके भने यिनीहरूको अब जतिसुकै कराए पनि यिनीहरूको अब यो जनताले सुन्नेवाला पनि छैन। र यिनीहरूले जो चाहिँ आफ्नो सत्ताको चाहिँ मोहबाट जुन भ्रम फैलाउन खोजेका छन् त्यो केही पनि हुनेवाला छैन। अब हुँदा हुँदै त यस्तो भइसक्यो कि यिनीहरूले भनेको त आफ्नै कर्मचारीले टेर्न छोडिसके, आफ्नै कर्मचारीले उनीहरूले भनेको मान्दैनन् भनेर दिनदिनै उनीहरू भनिरहेका छन्। कर्मचारीले भन्न मान्न छोडिसकेपछि कस्तो सत्ता यिनीहरूले चलाउन, यो सत्ताको कुनै दम छैन। जब जनता उत्रिन्छन् यो धराशायी हुनु त म केही जस्तो लागेको छैन मलाई, किनभने यिनीहरूको वर्गीय आधार छैन, सामाजिक आधार छैन, वैचारिक आधार छैन, दार्शनिक आधार छैन, केही पनि आधार नभएको शक्तिले यो सत्ता सञ्चालन गर्ने जुन दुष्प्रयास गरिरहेछ यसको दिगो हुने ठाउँै छैन।
हस्, कतिपय विषय तपाईँसँग अरू कुरा गर्न सकिन्थ्यो तर समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। फेरि अर्को पटक म यहाँलाई फेरि अनुरोध गरौँला अरू विषयमा।
हस् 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 हस्, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सीपी गजुरेल, नेकपा क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य तथा अध्यक्ष देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका। पछिल्लो नेपालको राजनीतिक तस्बिर उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।